नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी सन् 2022 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। सन् 2021मा यहाँका विभिन्न कामहरू अधुरै रहन सक्छन् र विश्वव्यापी महामारीले पनि तपाईँको काम कारवाहीमा असर गर्यो होला र कतिपय व्यक्तिले ग्रहको अवस्था अनुसार राम्रो सफलता पनि प्राप्त गर्नुभयो होला। सन् 2021मा जे भए पनि अबको सन् 2022 आउनै लागेको छ र यो सन् 2022मा तपाईँलाई ग्रह गोचरले के भन्छ, तपाईँको परिश्रम, तपाईँको मेहनतको कति कदर हुन्छ र कुन क्षेत्रमा तपाईँले अझ बढी राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण मेषदेखि मीनसम्मको राशिफल लिएर हामी उपस्थित भएका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारी र राशिफलहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nepaljyotish.com, जहाँ तपाईँले दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू, उपयोगी जानकारीहरू हेर्न सक्नुहुनेछ। यो राशिफलमा हामी तपाईँको सन् 2022मा कस्ता क्षेत्रमा सकारात्मक परिवर्तन आउनेछ अथवा कमजोर पक्ष देखिनेछ त्यसको हामी चिरफार गर्नेछौँ। विभिन्न काम कारवाहीमा कतिको साथ सहयोग प्राप्त हुनेछ, आफ्ना आफन्तबाट कतिको साथ सहयोग प्राप्त हुनेछ त्यो बारेमा पनि हामी जानकारी प्राप्त गर्नेछौँ। तपाईँले कुन क्षेत्रमा कस्ता चुनौतीहरू सामना गर्नुपर्छ सन् 2022मा त्यसको बारेमा पनि तपाईँलाई राशि अनुसार जानकारी प्राप्त हुनेछ। तपाईँको प्रेम सम्बन्ध कस्तो रहनेछ, त्यस्तै गरी विद्यार्थीहरूका लागि सन् 2022 कस्तो रहनेछ, बौद्धिक क्षेत्रमा कस्तो प्रभाव रहनेछ यसबारे पनि जानकारी प्राप्त हुनेछ। त्यसै गरी वैवाहिक सम्बन्ध, प्रेम तथा पारिवारिक सम्बन्धको बारेमा पनि उतार चढाव अथवा राम्रोपना कस्तो देखिन्छ यसको बारेमा पनि जानकारी प्राप्त हुनेछ। तपाईँको व्यक्तिगत स्वास्थ्य र परिवारको स्वास्थ्यमा कस्तो अवस्था रहनेछ सन् 2022मा यसबारे पनि जानकारी प्राप्त हुनेछ। नोकरी तथा पेसामा कतिको सफलता प्राप्त हुनेछ, व्यापार व्यवसायमा कतिको बढावा हुनेछ र तपाईँले गर्नुपर्ने मुख्य सङ्घर्ष कुन क्षेत्रमा देखिनेछ लगायतका महत्त्वपूर्ण बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यो वर्ष सन् 2022लाई अझ बढी कसरी फलदायी बनाउन सकिन्छ, कुन उपाय गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि यहाँले उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कृपया यो भिडियो पुरै हेर्नुहोला र तपाईँ आफ्नो र आफ्नो परिवारको राशिफल तपाईँले हेर्न सक्नुहुनेछ। सन् 2022लाई हेर्ने हो भने कन्या लग्नको उदय हुनेछ वर्षको प्रारम्भमा यो वर्ष सन् 2022मा। त्यस्तै गरी हस्ता नक्षत्रको पहिलो चरण रहन्छ र चन्द्रमाको स्थिति ज्येष्ठा नक्षत्रको पहिलो चरणमा रहनेछ। लग्नेश बुध पञ्चम भावमा र शनिको साथमा रहनेछन् सुरुवातका समयमा। विशेष गरी पञ्चम भावमा जुन बुधको प्रभावले पक्कै पनि बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा जुन शनिको पनि सम्बन्ध रहेको छ, बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा अझ बढी राम्रा नयाँ नयाँ आविष्कारहरू अथवा बौद्धिकता बढ्ने खालका कामहरू, नयाँ नयाँ ज्ञान आर्जनहरू पक्कै पनि यो वर्ष निकै महत्त्वपूर्ण हुने देखिन्छ। यसको विशेष गरी विद्यार्थीहरूलाई पनि, राम्रा विद्यार्थीहरूलाई निकै राम्रो प्रभाव पर्ने देखिन्छ। नाम कमाउने र दाम पनि कमाउन सक्ने योगहरू विद्यार्थीलाई देखिएको छ। हजुर, विश्वभरि महामारी रहेको कोभिड-19 को प्रभाव पनि बिस्तारै कमजोर हुँदै जानेछ र स्वास्थ्य अवस्था मान्छेको सामान्य हुँदै जान थाल्नेछ सन् 2022। कुम्भ राशिफल। कुम्भ राशि सन् 2022मा ग्रहको अवस्था हेर्दाखेरि यो वर्ष केही चुनौतीपूर्ण आउने अथवा मिश्रित अवस्था रहन देखिन्छ। तपाईँको काममा, तपाईँको उन्नतिमा केही चुनौतीपूर्ण अवस्था आउन सक्ने, त्यसलाई तपाईँले पार लगाउनु पर्ने देखिन्छ। विशेष गरी हेर्ने हो भने राजनीतिक क्षेत्रमा तपाईँलाई यो वर्ष सकारात्मक वर्ष रहनेछ। अनि यो वर्ष तपाईँलाई स्वास्थ्य सम्बन्धी केही समस्या आउन सक्नेछन्। स्वास्थ्य कारणले कतिपय कुराहरू गर्न नसकिने अवस्था पनि बन्नेछ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। तपाईँको यो वर्ष केही सामाजिक कामबाट, राजनीतिक क्षेत्रबाट केही उचाइहरू बढ्ने देखिन्छ। कुनै राजनीतिक लाभहरू प्राप्त योग पनि देखिन्छ। त्यसै गरी तपाईँलाई हेर्दाखेरि यो वर्ष धनको अवस्थामा सकारात्मक रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने देखिन्छ। विशेष गरी खर्चको मात्रा पनि केही रहन्छ। विशेष गरी सामाजिक क्षेत्रमा अथवा अरूलाई सहयोग गर्नुपर्ने काममा तपाईँले अगाडि बढ्नुपर्ने देखिन्छ र पनि आफ्नो परिवारको साथ सहयोग यहाँलाई प्राप्त हुने हुनाले आर्थिक अवस्था पनि ठुलो समस्या हुने छैन र समग्रमा यहाँको यो वर्ष सकारात्मक नै रहने देखिन्छ। कतिपय कुरा मिश्रित रहने देखिन्छ। अब लागौँ यहाँको आर्थिक अवस्था, प्रेम सम्बन्ध लगायत अन्य पक्षमा कुम्भ राशिका लागि महत्त्वपूर्ण जानकारी। हजुर, सुरुमा लागौँ धन सम्पत्ति अथवा चाहिँ आर्थिक अवस्था कुम्भ राशिका लागि कस्तो रहनेछ।
विशेष गरी हेर्दाखेरि यो वर्ष आर्थिक अवस्था तपाईँको राम्रो प्रभाव रहन देखिन्छ र घर परिवारका सदस्यले कमाएको धन सम्पत्ति पनि उपभोग गर्न पाउने योग तपाईँलाई बन्ने रहनेछ। तपाईँले आफूले पनि धन सम्पत्ति कमाउन सक्नुहुनेछ। विशेष गरी हेर्ने हो भने कुनै नयाँ क्षेत्रमा राम्रो लगानी गर्ने खालको योग पनि बन्नेछ। विशेष गरी सेयर मार्केट सम्बन्धी कुरामा तपाईँलाई राम्रो साथ सहयोग प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा अथवा आयात निर्यात सम्बन्धी काममा पनि तपाईँलाई राम्रो साथ दिने देखिन्छ। र विशेष गरी हेर्ने हो भने आर्थिक अवस्था तपाईँको राम्रो रहनेछ र कुनै विदेशिक क्षेत्रमा अथवा वैदेशिक व्यक्तिसँग अथवा पार्टनरसिपमा कुनै काम गर्ने र विदेशी ठाउँमा अथवा विदेशी व्यक्तिसँग सहकार्य गरेर पनि तपाईँले यो वर्ष धन सम्पत्ति। कुम्भ राशिको लागि नोकरी तथा पेसा। नोकरी तथा पेसा हेर्दा यो वर्ष तपाईँका लागि निकै राम्रो वर्ष रहनेछ। जो व्यक्ति चाहिँ सरकारी सेवामा हुनुहुन्छ अथवा चाहिँ औषधि सम्बन्धी कुरा अथवा रक्षा सम्बन्धी कामहरू गर्नुहुन्छ अनि एकाउन्ट सम्बन्धी अथवा चाहिँ लेखा सम्बन्धी र न्याय क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि यो वर्ष निकै राम्रो साथ दिनेछ। तपाईँको कामको उच्च मूल्याङ्कन हुने र कुनै पुरस्कार र सम्मान प्राप्त हुने वर्ष पनि रहनेछ। यो वर्ष तपाईँका लागि अलिकति आफ्नो उच्च पदस्थ व्यक्तिसँग यहाँले नरम तरिकाले प्रस्तुत हुनुहोला। कहिलेकाहीँ यो वर्ष बेला बेला त्यस्ता आफूभन्दा ठुला व्यक्तिसँग कुनै विषय विवाद परेर आफू कमजोर बन्ने हो कि भन्ने देखिन्छ। तर समग्रमा हेर्ने हो भने यो वर्ष नोकरीको हिसाबले निकै राम्रो रहेको छ। नोकरीमा कुनै नयाँ ठाउँमा जाने अथवा परिवर्तनको योग पनि देखाइरहेको छ। विशेष गरी यदि तपाईँ कुनै कलाकारिता क्षेत्र भयो, अब कुनै डिजाइन डेकोरेसन सम्बन्धी कुरा भयो अथवा फेसनसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने यो वर्ष त्यो क्षेत्रको व्यापार व्यवसायबाट पनि निकै राम्रो फाइदा हुने देखिन्छ। त्यसै गरी यो वर्ष हेर्ने हो भने सुन अथवा चाँदी सम्बन्धी, तामा धातु सम्बन्धी सामानहरू भयो, त्यसै गरी कम्प्युटर्स भयो अथवा कुनै इलेक्ट्रोनिक सामानको कारोबार पनि तपाईँलाई यो वर्ष राम्रो रहनेछ। यदि तपाईँ मोबाइल अथवा यस्तै बनाउने अथवा व्यापार गर्नुहुन्छ भने पनि यो वर्ष तपाईँको व्यापारमा बढोत्तरी हुनेछ। कुनै नयाँ क्षेत्रमा, प्राविधिक क्षेत्रमा लगानी गर्ने वातावरण पनि तपाईँको बन्नेछ। त्यस कारणले समग्रमा हेर्ने हो भने यो वर्ष तपाईँको व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त हुने र कुनै नयाँ क्षेत्रमा लगानी गरेर आफ्नो व्यापारमा विस्तार गर्ने वर्ष पनि रहनेछ। प्रेम सम्बन्ध। प्रेम सम्बन्ध हेर्दा कुम्भ राशिका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। तपाईँले आफ्नो प्रेमीसँग कुनै रमाइलो ठाउँमा जाने, रमाइलो गर्ने अथवा आफूले सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। कुनै पनि व्यक्ति, विशेष गरी नयाँ व्यक्तिसँग प्रेम सम्बन्धमा तपाईँ जान चाहनुहुन्छ भने पनि अरू केही फाल्टु किसिमको, कुनै फाल्टु धर्म, फाल्टु जातको अथवा केही भिन्न किसिमको व्यक्तिसँग पनि प्रेम सम्बन्ध स्थापित हुन सक्छ भन्ने देखिन्छ यो वर्ष। तर सम्बन्ध यहाँको राम्रो रहनेछ। आफ्नो साथीको कुनै समस्या छ भने प्रेमीको त्यसलाई समाधान गर्न तपाईँले प्रयास गर्न सक्नुहुनेछ र तपाईँले उहाँलाई प्रसन्न पार्ने र आफ्नो प्रेमबाट पनि तपाईँलाई खुसी हुने वातावरण प्राप्त हुनेछ। समग्रमा प्रेम सम्बन्धका लागि यो वर्ष कुम्भ राशिका लागि सकारात्मक वर्ष रहनेछ। शैक्षिक अवस्था। यो वर्ष शैक्षिक अवस्था हेर्दा तुलनात्मक रूपमा सकारात्मक नै रहने देखिन्छ। यदि तपाईँ विदेशमा अध्ययन गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँलाई विदेशी विश्वविद्यालयहरूमा छात्रवृत्तिको अवसर प्राप्त हुनेछन्। तपाईँले प्रयास गर्नु राम्रो हुनेछ। विशेष गरी एकाउन्टिङहरू भयो, ब्याङ्क क्षेत्रमा अथवा बिजनेस जुन म्यानेजमेन्ट रहेको हुन्छ, कृषि सम्बन्धी कामहरू, होटल व्यवस्थापन क्षेत्र जस्ता अनि फार्मेसी सम्बन्धी पढाइमा अझ बढी तपाईँलाई राम्रो परिणाम प्राप्त हुने देखिन्छ। तपाईँले यो वर्ष आफ्नो पढाइ पुरा गर्न सक्नुहुनेछ। ग्रहले तपाईँलाई यो वर्ष पढाइमा राम्रो गर्न साथ दिनेछ। यहाँले आफूले मेहनत गर्नुभएमा पक्कै पनि सुनमा सुगन्ध हुनेछ। यहाँले राम्रो प्रयास गर्नु आवश्यक छ। स्वास्थ्य अवस्था। कुम्भ राशिलाई हेर्दा वर्षको सुरुवातमा जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिनासम्म हेर्दा अलिकति स्वास्थ्य अवस्थामा बेला बेला सानतिना समस्याहरू, विशेष गरी पेट सम्बन्धी अनि विशेष गरी यो कलेजो तथा यो मृगौला सम्बन्धी केही समस्याहरू आउन सक्छ अथवा त्यो क्षेत्रमा रोगीहरूले अलिक बढी समस्या झेल्नुपर्ने अवस्था हुनसक्छ वर्षको सुरुवातका 4 महिनामा। तर अन्य महिना भने यहाँका लागि राम्रा छन्। विशेष गरी अरू व्यक्तिलाई सामान्य खालका मौसम अनुसार केही सामान्य रोगहरू लागे पनि त्यो छिट्टै निको हुनेछ। विशेष गरी जो कलेजो सम्बन्धी समस्या हुने अथवा चाहिँ किडनी सम्बन्धी समस्या हुने र पेट सम्बन्धी समस्या हुने व्यक्तिले चाहिँ यो वर्ष अलिक बढी ग्रहले चाप्ने खालको देखिन्छ, अलिक बढी असर पार्न सक्छ। आफ्नो खानपान, आहार विहारमा ख्याल गर्नुहोला र आफ्नो ध्यान तथा एक्सर्साइज के गर्नुहुन्छ, योगा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, एक्सर्साइज के गर्नुहुन्छ, यहाँले यस्ता कामहरूलाई पनि निरन्तरता दिनुहोला। ग्रहले तपाईँलाई यो वर्ष मिश्रित फल दिने खालको अवस्था। पारिवारिक सम्बन्ध।
यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। परिवारमा नयाँ खुसी, नयाँ उमङ्गको वातावरण कायम हुनेछ। पारिवारिक सम्बन्ध मजबुत पनि हुने देखिन्छ र विशेष गरी तपाईँको एक अर्कालाई राम्रो साथ र सहयोग प्राप्त हुने र सुख शान्ति बढ्ने खालको पनि देखिन्छ। सन्तान सुख हेर्दा यो वर्ष तुलनात्मक रूपमा सकारात्मक रहनेछ। अब तपाईँले थोरै आफ्नो सन्तानबाट अलिकति केही बढी अपेक्षा राखेको हुनसक्छ र सन्तानको अपेक्षा पनि यहाँले बुझ्नु आवश्यक छ। तपाईँको कार्यमा सन्तानले पूर्ण सहयोग गर्ने, तपाईँको व्यापार व्यवसाय काममा पनि सन्तानले सहयोग गर्ने वातावरण बन्नेछ र सन्तानले कुनै राम्रो काम गरेर तपाईँलाई प्रसन्न बनाउने खालको योग पनि देखिन्छ। त्यसकारण समग्रमा हेर्दाखेरि यो वर्ष सन्तान सम्बन्धी अवस्था सकारात्मक रहनेछ र सन्तानका कारणले आफूलाई खुसी हुने र साथ सहयोग प्राप्त हुने खालको वर्ष तपाईँलाई रहनेछ। त्यो सम्बन्ध यो वर्ष कुम्भ राशिका लागि सन् 2022मा दाम्पत्य सम्बन्ध हेर्दा सकारात्मक रहने देखिन्छ। एक अर्कामा प्रेम सद्भाव बढ्नेछ र तपाईँको इमान्दारिता कायम हुने, इमान्दार तपाईँले प्रयास गर्नुहुनेछ आफ्नो जीवनयापन गर्न। त्यस्तै गरेर हरेक काममा कुनै पनि काम गर्दा एक अर्कामा नजिक हुने अवसर पनि प्राप्त हुनेछ। कामका सिलसिलामा कुनै नयाँ ठाउँमा जाने अथवा चाहिँ कुनै समस्या समाधान गर्ने खालको योगहरू पनि बन्नेछ। समग्रमा हेर्दाखेरि यो वर्ष दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ र मिलेर निकै राम्रा कामहरू गर्न सक्नुहुनेछ। ज्योतिषीय उपाय अथवा यो वर्ष कुम्भ राशिका जातकले के गर्दा अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष तपाईँले राशि अनुसार शनि ग्रहको लागि नीलम रत्न धारण गर्न सक्नुहुनेछ। त्यस्तै गरी यदि तपाईँ नियमित रूपमा भगवान सूर्यलाई जल चढाउन चाहनुहुन्छ भने त्यो गर्नु पनि यहाँका लागि राम्रो हुनेछ। त्यसै गरेर गणेश चालिसा पाठ गर्नु पनि तपाईँका लागि राम्रो हुनेछ र यी उपाय गर्नुभएमा ग्रहको खराब प्रभाव धेरै कम हुनेछ भने राम्रो प्रभाव चाहिँ बढ्नेछ। हजुर, मैले यो राशिफल प्रस्तुत गरेँ, हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी तपाईँ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ, तपाईँ कुनै समस्यामा हुनुहुन्छ अथवा आफ्नो भाग्य भविष्यमा के रहेछ भनेर जान्न चाहनुहुन्छ अथवा कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भाइबर, वाट्सएप मार्फत अथवा कुनै पनि अनलाइन प्रविधिबाट देश विदेश जुनसुकै ठाउँबाट पनि सेवा लिन सक्नुहुनेछ। यहाँका व्यक्तिगत समस्याहरू अथवा कुनै चुनौतीहरूलाई हेर्ने र त्यसलाई समाधान गर्ने प्रयास हामी गर्नेछौँ। यो राशिफल सक्दो सेयर गर्न म हार्दिक अनुरोध गर्छु र सबै राशिफलहरू हामीले मेषदेखि मीनसम्मका तयार गरेका छौँ। यो सम्पूर्ण राशिफल हेर्न हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यहाँहरूको सन् 2022 सकारात्मक रहोस् र केही चुनौती आए पनि त्यसलाई पूर्णतया पार लगाउन सक्नुहोस् भन्ने हामी कामना गर्दछौँ र नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छौँ। र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुको यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका दिनहरू शुभ रहून्। धन्यवाद।